आज हामी केही कुरा फैसला गर्ने बारेमा सिक्न लागेका छौँ। अनि आज सिक्दै गरेको कुरालाई हामीले विश्वासमा समात्यौँ भनेदेखि तपाईँ र मेरो लागि एउटा सर्भाइभल किट हुन्छ। यसले हाम्रो सबै समस्या त समाधान नगर्ला, तर फैसलाको दोबाटोमा उभ्दाखेरि यसले हामीलाई सहायता पुग्दछ। भजन सङ्ग्रह 37 को 23 पद हामी पढेर सुरु गर्छौँ। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ। मानिसको मार्ग परमेश्वरलाई मन पर्यो भने उहाँले त्यसको पाइला दरिलो पार्नुहुन्छ भनेर नेपाली भाषाको बाइबलले भन्दछ। तर हिब्रूबाट ट्रान्सलेसन गर्दाखेरि अङ्ग्रेजीको थुप्रो ट्रान्सलेसनहरूले चाहिँ यसलाई अर्कै तरिकाले भनेको छ। मैले थुप्रो अनुवादहरूलाई तुलना गरेर हेरेँ अनि धेरैजसो अङ्ग्रेजी बाइबलले चाहिँ यसरी भनेको छैन। म तपाईँलाई यो खण्ड न्यू किङ जेम्स भर्सनमा लैजाँदैछु। The steps of a good man are ordered by the Lord and he delights in his way. धर्मी मान्छेको पाइलाहरूलाई चाहिँ सही ठाउँमा पर्नका लागि परमेश्वरले हुकुम गर्नुहुन्छ। अनि तिनीहरू कुन बाटो हिँडेर जान्छ भन्ने कुरामा चाहिँ परमेश्वरले इन्ट्रेस्ट राख्नुहुन्छ, उहाँले मन पराउनुहुन्छ। एउटा धर्मी मान्छेको पाइलालाई चाहिँ परमेश्वरले सही ठाउँमा पर्नका लागि हुकुम गर्नुहुन्छ। जिन्दगीमा जब हामी फैसलाको मुखबाट जाँदै गरेका हुन्छौँ, फैसला लिनै पर्ने, नलिकन पनि उपाय नै छैन, तर कुन फैसला लिनु, समाधान कसरी गर्नु, पाइला कसरी उचाल्नु भन्ने अलमल्लपनाको बीचबाट भएर जाँदै हुनुहुन्छ भनेदेखि एउटा कुरा याद राख्नुहोस्, परमेश्वरले तपाईँको पाइलालाई सही ठाउँमा पर्ने आज्ञा गर्नुहुन्छ अनि तपाईँ राइट डिसिजन, सही फैसलाभित्र पस्न सुरु गर्नुहुन्छ। यदि आज मैले तपाईँहरूलाई सोधेँ, तपाईँहरू को को चाहिँ यस्तो खालको परिस्थितिबाट भएर जाँदै हुनुहुन्छ जहाँ तपाईँले जीवनको ठुलो फैसला लिनुपर्ने भइराखेको छ? परिवारको बारेमा तपाईँ फैसला लिने ठाउँमा पुग्नु भएको छ, तपाईँको बिजनेसको बारेमा, तपाईँको करियरको बारेमा, तपाईँको पढाइको बारेमा या अरू कुनै पनि कुराको बारेमा तपाईँ फैसला लिनुपर्ने बाध्यताभित्र पुग्नु भएको छ भनेर मैले हात उचाल्न लगाएँ भने मलाई लाग्छ यहाँ भएको धेरै जसोले हात उचाल्नुहुन्छ, किनकि हामी धेरै जसो फैसलाको मुखमा पुगेका हुन्छौँ। जति बेला हामीले फैसला लिनै पर्ने बाध्यता हुन्छ, तर कैयौँचोटि हामी फैसलासित स्ट्रगल गर्छौँ, किनभनेदेखि तपाईँलाई थाहा छ कि तपाईँको फैसला चाहिँ गलत भयो भनेदेखि कतिवटा फैसलाहरूको परिणाम चाहिँ जीवनमा साह्रै गम्भीर रूपमा नोक्सानीदायक हुँदछ। अनि हामी फैसला लिने कुरामा स्ट्रगल गर्दछौँ। अनि कैयौँचोटि त्यो फैसला लिने ठाउँमा जब हामी पुग्छौँ, आफैलाई त्यो गर्नको लागि सक्षम नभएको, सही योग्यता नभएको, साह्रो परेको अनुभव गर्छौँ। तर परमेश्वरको प्रतिज्ञा छ तपाईँको लागि चाहिँ यो हो कि उहाँले धर्मी मान्छेको पाइलालाई चाहिँ सही ठाउँमा पर्नको लागि हुकुम गर्नुहुन्छ। Steps of a good man are ordered by the Lord. परमेश्वरले हुकुम गरेर त्यसलाई सही ठाउँमा पार्नुहुन्छ। परमेश्वरले जब बोल्नुहुन्छ उहाँको बोली कहिले पनि खेर जाँदैन। आजको दिन तपाईँ जीवनको गाह्रो फैसलाहरूको मुखबाट भएर जाँदै गर्दा उहाँमाथि भर पर्नुहोस् अनि तपाईँको फैसलालाई सही ठाउँमा पर्न परमेश्वरले हुकुम गर्नुहुनेछ। यो खण्डलाई न्यू लिभिङ ट्रान्सलेसनमा हेर्नुभयो भनेदेखि अर्कै तरिकाले भनिएको छ। The Lord directs the steps of the godly. He delights in every details of their life.
परमेश्वरले धर्मी मान्छेको पाइलालाई सही ठाउँमा निर्देशित गर्नुहुन्छ। यसो पाइला चाल्दै गर्दाखेरि नि उहाँले तपाईँको खुट्टालाई समातेर टिपेर कहाँ राखिदिनुहुन्छ? सही ठाउँमा राखिदिनुहुन्छ। जिन्दगीको गम्भीर फैसलाहरूको घडीमा तपाईँ एक्लै हुनुहुन्न, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। उहाँको प्रतिज्ञामाथि भरोसा गरौँ। जिन्दगीको धेरैवटा फैसलाहरू हामी गलत किन गरी पठाउँछौँ भने एङ्जाइटीले गर्दा। हाम्रो कैयौँ फैसलाहरू चाहिँ डरले मोटिभेट गरेर लिँदै गरेका हुन्छौँ। सुर्ताले हामीलाई भित्रबाट ठेलेर त्यो फैसला लिनेतर्फ लाँदै गरेको हुन्छ। तर एउटा कुरो याद राख्नुहोस्, जहाँ पनि डर र सुर्ताले तपाईँलाई ठेल्दछ, परमेश्वरको उपस्थिति डिसेबल हुन सुरु हुँदछ। या त परमेश्वरको उपस्थितिले तपाईँलाई ड्राइभ गर्दछ, या चाहिँ चिन्ता र डरले तपाईँलाई ड्राइभ गर्दछ। दुईटै कुरा एक ठाउँमा कहिले पनि हुनु सक्दैन। तपाईँहरू कतिजना यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ जसले जिन्दगीमा ठुलो फैसलाहरू लिनुभयो, तर ती फैसलाहरू चाहिँ वास्तवमा परमेश्वरले तपाईँको खुट्टा समातेर राखिदिएको फैसलाहरू थिएन। तपाईँलाई चिन्ताले यति बेसी ठेलेको थियो, तपाईँ चिन्तित भएर त्यो फैसलाहरू उचाल्नुभयो। तपाईँलाई डरले भित्रबाट ठेलेको थियो, अनि त्यो डरले तपाईँलाई मोटिभेट गरेको कारणले गर्दा त्यो फैसलाहरू लिनुभयो। अनि ती निर्णयहरूको परिणाम आजसम्म पनि तपाईँले नमिठो रूपमा कटनी गरिराख्नु भएको छ। तर परमेश्वरले आजको दिन तपाईँलाई सही बाटोमा फर्काएर ल्याउन चाहनुहुन्छ। परमेश्वरको इच्छा चाहिँ तपाईँको पाइलालाई सही ठाउँमा पर्नु आज्ञा गर्नु हो, अनि परमेश्वरको इच्छा चाहिँ तपाईँको खुट्टालाई तपाईँले टेक्नुको लागि जसै उचाल्नुहुन्छ, समातेर ठिक ठाउँमा राखिदिनु हो। यङ्स लिटरल ट्रान्सलेसनले यसलाई फेरि अर्को तरिकाले भन्दछ। From Jehovah are the steps of a man, they have been prepared, and his way he desireth. धर्मी मान्छेको पाइलाहरू चाहिँ परमेश्वरबाट आउँदछ, अनि कहाँनिर टेकिनु पर्ने हो, परमेश्वरले त्यो टेक्ने ठाउँ पनि के गर्नुभएको छ, पहिल्यैबाटै तयार गर्नुभएको छ। तपाईँ फैसलाको मुखबाट भएर जाँदै गर्दा तपाईँको टेकिने ठाउँ परमेश्वरले तयार गरिसक्नु भएको छ। उहाँ तयार पनि हुनुहुन्छ तपाईँको खुट्टालाई च्याप्पै समातेर तपाईँको लागि तयार पारेको ठाउँमा टक्क लगेर राख्न। आजको दिन तपाईँको डिसिजन मेकिङमा विश्वासद्वारा नि परमेश्वरलाई इन्भल्भ गर्न सुरु जब गर्नुहुन्छ, तपाईँले जिन्दगीमा नि अचम्मको फैसलाहरू लिन लाग्नुहुन्छ, जुन फैसलाले तपाईँलाई परमेश्वर राखिदिएको नियतिभित्र स्वाट्टै पार्दै लान्छ। मेरो जीवनमा जब गम्भीर फैसलाको बेलाहरू आयो, त्यति बेला मलाई यति गाह्रो पर्यो, किनकि फ्युचर देखिराखेको छैन, अनि आफूसित त्यो फैसला लिनको लागि सही जानकारी पनि छैन। अनि मैले जिन्दगीमा गल्ती गरेन भन्ने होइन, मैले जिन्दगीमा कतिवटा फैसलाहरू, यस्तो खालको फैसलाहरू लिएँ जसको परिणाम राम्रो भएन, जसको परिणाम लामो समयसम्म भोगिरहनु पर्यो। तर ती फैसलाहरूको पछाडि यसो हेर्नु हो भनेदेखि वास्तवमा परमेश्वरले बोल्दै हुनुहुन्थ्यो, तर त्यसलाई सुन्न नमान्दाखेरि परमेश्वरले प्रेरणा दिनुहुँदैछ, तर चिन्ता र डरमा पर्दाखेरि त्यसलाई अस्वीकार गर्दाखेरि जिन्दगीमा यति नमिठो परिस्थितिहरूमा पऱ्यौँ। मानिसहरू छान्ने बारेमा, पार्टनरसिप गर्ने बारेमा, कभनेन्ट स्थापित गर्ने बारेमा परमेश्वरले क्लियरली बोलिराख्नु भएको थियो कति मानिसहरूको बारेमा जो सही मानिसहरू होइनन् भन्ने। तर आँखाले यसो हेर्दाखेरि परमेश्वरले भित्रबाट जे बोल्नु हुँदैछ त्योसित आँखाले देखेको कुरा मिलेन। अनि त्यति बेला नि परमेश्वरले भित्रबाट के बोल्नु हुँदैछ त्यसको भरमा होइन, तर अगाडि हेर्दाखेरि जे देख्दैछौँ र जे निष्कर्ष निस्किँदैछ ती कुराको आधारमा जब हामीले फैसला लियौँ, हामी जिन्दगीको एउटा यस्तो खालको साइकलभित्र पस्यौँ जसबाट बाहिर निस्कन हामीलाई बहुत समय लाग्यो। तर अर्कोपट्टि फेरि हेर्नु हो भनेदेखि जिन्दगीको गाह्रो फैसलाहरूको बिचबाट भएर जाँदै गर्दा आँखाको अगाडि कति कुरा मिलेको छैन। तर्क अनुसार, क्यालकुलेसन अनुसार हेर्नु हो भने त्यसलाई सही रूपले व्याख्या नै गर्नु सकिँदैन। र पनि भित्रबाट परमेश्वरले त्यो फैसलाहरूतर्फ ठेल्नु लाउनु हुँदैछ। प्रार्थना गर्दाखेरि परमेश्वरले एकपछि अर्को बिस्तारो कन्फर्मेसन दिँदै जाँदै हुनुहुन्छ। अनि जे पर्ला त पर्ला भनेर हामीले विश्वासमा त्यो फैसलाहरू लिनका लागि पाइला उचाल्ने आँट गऱ्यौँ नि, त्यो एक पाइला जसै उचालियो, नेक्स्ट स्टेप स्वाट्टै खुल्यो। त्यो अर्को पाइला जसै उचाल्यो, अर्को पाइला खुल्यो। परमेश्वरको काम गर्ने तरिका अत्यन्तै रोचक छ। उहाँले कहिले पनि एक साथमा 10वटा पाइला देखाउनुहुन्न, तर परमेश्वरले जहिले पनि एक पाइला देखाउनुहुन्छ। तर उहाँबाट आएको मार्गदर्शन चाहिँ हो भनेदेखि नि तपाईँ त्यहाँ गएर अड्किनुहुन्न, परमेश्वरले अर्को पाइला देखाउनुहुन्छ, अर्को पाइला देखाउनुहुन्छ। अनि चालै नपाइकन केही समय बित्दा नबित्दा परमेश्वरको योजनाभित्र हामी स्वाट्टै पस्यौँ। आजको दिन परिवारको रूपमा हामी जहाँ उभिएका छौँ, वर्षौँ अगाडि परमेश्वरले हाम्रो खुट्टालाई उचालेर जुन ठाउँमा राख्नु चाहनुहुँदैछ त्यसलाई सेन्स गर्ने फैसला गर्दा, त्यसलाई भरोसा गर्ने फैसला गर्दाखेरि त्यसले खुलेको नियति आज हामी कटनी गर्दैछौँ। चर्चको रूपमा, परिवारको रूपमा, व्यक्तिको रूपमा। छेउको साथीलाई भनिदिनुहोस् न, परमेश्वरले तपाईँको पाइलालाई डोर्याउनुहुन्छ। यसर्थ सही तरिका चाहिँ के हो भनेदेखि तयारी गर्नुहोस्। तयारी गलत होइन है त। तपाईँको क्षमताभित्र भएको सबै कुरा गर्नुहोस् अनि भरोसा कसमाथि राख्नुहोस्? परमेश्वरमाथि। हितोपदेश 21:31 पदले यसरी भन्दछ, युद्धको दिनको लागि घोडा तयार पारिन्छ, तर विजय चाहिँ परमप्रभुकै हातमा हुन्छ। विजयी चाहिँ परमेश्वरले दिनुहुन्छ, तर तयारी चाहिँ कसले गर्दछ? मानिसले गर्दछ। युद्धको दिनको लागि घोडा कसले तयार गर्दछ? परमेश्वरले होइन, मान्छेले तयार गर्दछ। युद्धको तयारी मान्छेले गर्दछ, तर विजय चाहिँ परमेश्वरबाट आउँछ। यसर्थ परमेश्वर तयारीको विरुद्धमा हुनुहुन्न। तपाईँको जीवनको परिस्थितिलाई सामना गर्नका लागि तपाईँको योग्यताभित्र भएको सबै तयारी गर्नुहोस्, तर के चाहिँ विश्वास गर्नुहोस् भने विजय चाहिँ तयारीले ल्याउँदैन, परमेश्वरबाट आउँदछ। यसर्थ परमेश्वर, मैले सक्दो सबै कुरा गरेको छु, तर अब जब मेरो फैसला लिने बेला भयो, मेरो पाइलालाई चाहिँ तपाईँले डोर्याउनुहोस् भनेर जब हामी उहाँमाथि भर पर्छौँ, परमेश्वरले तपाईँलाई गल्ती गर्न दिनुहुन्न। धेरै मान्छे चाहिँ दुईवटा एक्सट्रिममा जान्छ। कोही मान्छे कस्तो खालको मान्छे हुन्छ भनेदेखि परमेश्वरले डोर्याउँछ भनेर तयारी गर्दैन, वचन पनि तयारी नगरिकन आएर बोल्छ, किनकि पवित्र आत्माले दिन्छ भनेर। जिन्दगीको ठुलो ठुलो फैसलाहरू बिना तयारी लिँदै गरेको हुन्छ है त। किनकि तयारी गर्नु चाहिँ पवित्र आत्माको मार्गदर्शनको विरुद्धमा जाने कुरा हो भनेर उनीहरूले कहिले पनि तयारी गर्दैन। तर परमेश्वरले तपाईँलाई तयारी गर्ने मान्छे भएको देख्न चाहनुहुन्छ। तपाईँको योग्यताभित्र तपाईँले गर्नु सक्ने सबै कुरा गरेको, तर जब फैसला लिने बेला आउँदछ तपाईँ तयारीमाथि होइन, तर परमेश्वरको प्रतिज्ञामाथि जब तपाईँले भर पर्नुहुन्छ अनि जब फैसला लिनुहुन्छ नि, त्यति बेला परमेश्वरको योजना तपाईँको जीवनमा अचम्म तरिकाले खुल्न सुरु हुन्छ। कति मान्छे चाहिँ फेरि ठिक विपरीत हुँदछ, तयारी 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 तयारी, परमेश्वरमाथि भर पर्दैन अनि उसको मानवीय कोसिसले नै उसलाई सफलतासम्म पुर्याउँछ भन्ने उनीहरूले सोच्ने गर्दछ।
अनि उनीहरूले पनि परमेश्वरको योजनालाई मिस गरी पठाउँछ। आज तपाईँ जुन परिस्थितिको दोबाटोमा आएर उभ्नु भएको छ, जहाँनिर तपाईँले डिसिजन लिनुपर्छ, तपाईँको क्षमता र योग्यताभित्र सक्ने सबै तयारी गर्नुहोस्। युद्धको दिनको लागि घोडा तयार गर्नुहोस्, तर विजय चाहिँ कोबाट आउँदछ? परमेश्वरबाट आउँदछ। अनि परमेश्वरले तपाईँको पाइलालाई नि हुकुम गर्नका लागि तत्पर हुनुहुन्छ, सही ठाउँमा पर्नका लागि। तपाईँको खुट्टालाई समातेर सही ठाउँमा राखिदिन परमेश्वर इच्छुक हुनुहुन्छ। अनि तपाईँको खुट्टाले टेक्ने ठाउँलाई परमेश्वरले अगाडिबाटै तयार गरिदिइसक्नु भएको छ। मेरो जिन्दगीमा यस्तो खालको बेलाहरू थियो जति बेला परमेश्वरले कतिवटा फैसलाहरूतर्फ ठेल्दै हुनुहुन्थ्यो। मूर्खतापूर्ण फैसलाहरू थियो, के हुन्छ होला भन्ने थाहा थिएन, तर भित्र परमेश्वरले त्यो कुरा क्ल्यारिटीको साथमा भन्दै हुनुहुन्थ्यो। हामीले त्यो फैसला जसै ल्याउने, अचम्मको कुरा, जिन्दगीमा कहिले नभेट्नुपर्ने मान्छेहरूसित भेट भयो। मैले कतिजना मान्छेहरूलाई कसैको घरमा डिनरमा भेटेको, मैले कतिजना मानिसहरूसितको कनेक्सन, म जानु नपर्ने मिटिङहरू हो, जाँदिनँ पनि भनेर घर बसेको, केही कारणवश मेरो भित्र त्यो मिटिङमा जानुपर्छ, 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 जानुपर्छ। अनि त्यो मिटिङमा जसै जाने फैसला लियौँ, यसो ढोकाबाट पस्दै मात्र थियो, पुलपिटबाट अगमबानी हुन सुरु भयो, सर र र र र र अगमबानी हुन सुरु भयो। एज if त्यो मान्छेले मलाई नै पर्खेर बसिराखेको थियो जस्तो। अनि त्यो मान्छेले गरेको एउटा अगमबानीले चाहिँ नि हाम्रो जिन्दगीको सबै दिशालाई नै अर्कोपट्टि मोडिदियो। परमेश्वरको प्रम्प्टिङलाई, परमेश्वरको सल्लाहलाई, परमेश्वरले भित्रबाट तपाईँलाई ठेल्दै गरेको कुरालाई तपाईँले सेन्स गर्न चाहिँ सिक्नुभयो भनेदेखि नि तपाईँले जिन्दगीमा कहिले पनि गल्ती गर्नुहुन्न। यसो त तयारी नगर्नु, गर्नु। परमेश्वरको योजना चाहिँ हामीले तयारी गरोस् भन्ने हो। किनकि कति मान्छेले तयारी नगरेको कारणले गर्दा परमेश्वरले ल्याउने कुरा ल्याउँदाखेरि पनि उनीहरू त्यसलाई थाप्नको लागि के हुँदैन, रेडी हुँदैन, र त्यो सबै कुरा चाहिँ उनीहरूले मिस गरी पठाउँछ। तपाईँले दोस्रो राजाको पुस्तकमा पढ्नुभयो भनेदेखि एउटी विधवाको घरमा ऋण लागेको छ, उसको श्रीमानको मृत्यु भयो, अनि त्यो ऋण बढी भएको कारणले गर्दा तिर्नु नसक्दाखेरि हस्बेन्ड मरेपछि त्यो सारा परिवारको जग्गा जमिन नै बाँकी दिने मान्छेले लगेको छ, र पनि चुक्ता हुनु नसक्दाखेरि उसको छोराहरूलाई पनि कमारा बनाएर लानका लागि उनीहरू आएको छ। त्यति बेला त्यो स्त्री एलिसा कहाँ गएर मद्दत मागेको छ। अनि एलिसाले के भनेको छ भनेदेखि, तिम्रो घरमा के छ? उसले भनेको छ, मेरो घरमा एउटा सानो बोतलमा तेल बाहेक अरू केही पनि छैन। अनि एलिसाले भने, यसो गर, गाउँभरि जाऊ र भाँडा जम्मा गर, ठुलो ठुलो सानो सानो सबै भाँडा जम्मा गर, अलिअलि होइन, थुप्रो जम्मा गर। घरभित्र त्यो भाँडा राख, ढोका थुन, आफ्नो दुईजना छोरालाई साथमा राख, अनि त्यो बोतलको तेल चाहिँ खन्याउनु सुरु गर। अचम्मको कुरा छ, उसले गाउँभरिको भाँडा जम्मा गरेको छ अनि तेल खन्याउन सुरु गरेको छ। तर एउटा भाँडा भर्यो, अर्को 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 भाँडा भर्यो। एकैछिनमा गाउँभरिबाट बटुले ल्याएको ठुलो ठुलो भाँडाहरू चाहिँ तेलले भरिएको छ, तेल आएको आएकै। अनि अर्को भाँडाले भन्दाखेरि छोराहरूले भनेको छ, अब भाँडा सक्यो भन्दाखेरि तेल आउनु के भएको छ? बन्द भएको छ। यो स्त्रीको कथामा नि तपाईँले तयारीको एउटा शक्तिशाली नमुनालाई तपाईँले देख्नुहुन्छ। यो स्त्रीलाई पहिला के भनेको छ, भाँडा तयार गर, बटुलेर ल्याऊ, जम्मा गर, अनि त्यसपछि खन्याउनु सुरु गर। उसले यदि नि एउटा मात्र भाँडा ल्याएर खन्याउँदै गर्दाखेरि अब यो बोतलको तेलले त यो भाँडा त भरिँदैन भनेर उसले खन्याउनु चाहिँ सुरु गरेको भएदेखि त्यो भाँडा भरिसकेर अर्को भाँडा नआउँदाखेरि ऊ खोज्न गएको भएदेखि त्यो तेल त्यतिमै सकिने थियो। धेरै मान्छेले नि परमेश्वरबाट आउँदै गरेको कुरालाई मिस गरी पठाएको एउटा कारण चाहिँ के हो भने परमेश्वरले जुन फैसलाहरूतर्फ उनीहरूलाई ठेल्दैछ त्यसको लागि जुन तयारी गर्ने प्रम्प्टिङ दिनुहुँदैछ, उनीहरूले त्यो सही तयारी नगर्दाखेरि परमेश्वरले ल्याउने फैसलाभित्र उनीहरू स्वाट्टै पस्दाखेरि परमेश्वरको हार्भेस्टलाई उनीहरूले मिस गरी पठाउँदैछ। कानाको सहरमा पनि प्रभु येशूले दाखमद्य बनाउनुभन्दा अगाडि 6वटा घ्याम्पालाई पानीले भर्न लगाउनु भएको छ अनि त्यसपछि दाखमद्य बनिने आश्चर्यकर्म सुरु भएको छ। यसर्थ आजको दिन परमेश्वरले तपाईँलाई तयारीको फेजबाट लाँदै हुनुहुन्छ भनेदेखि नि आफूलाई सही प्रकारले तयार गर्न जरुरी छ। तर एउटै कुरा याद राख्नुहोस्, विजय चाहिँ कोबाट आउँछ? परमेश्वरबाट आउँछ। यसर्थ सबै तयारी गरौँ, तर फैसलाको घडीमा चाहिँ नि परमेश्वरले तपाईँलाई कुन पाइला टेक्नतर्फ लानु हुँदैछ त्यसलाई चाहिँ तपाईँले सतर्क साथ अनुभव चाहिँ गर्नुभयो भनेदेखि, महसुस चाहिँ गर्नुभयो भने तपाईँले कहिल्यै पनि मिस गर्नुहुन्न। अहिले यो पढेको खण्डमा भजन 37:23 फर्केर जाउँ न, एनकेजेबीमा। The steps of a good man are ordered by the Lord and he delights in his way. साह्रो मजाको प्रतिज्ञा छ। परमेश्वर तपाईँको मार्गमा रुचि राख्नुहुन्छ, उहाँले तपाईँको मार्गलाई मन पराउनुहुन्छ। यसलाई न्यू लिभिङ ट्रान्सलेसनले अझ मिठो तरिकाले भनेको छ, He delights in every details of their life. परमेश्वरले किन तपाईँको पाइलालाई चाहिँ सही ठाउँमा पर्नको लागि डोर्याउनुहुन्छ भनेदेखि परमेश्वर तपाईँको जीवनको हरेक डिटेलमा इन्ट्रेस्ट राख्नुहुन्छ। तपाईँ केबाट भएर जाँदै हुनुहुन्छ, तपाईँले केलाई सामना गर्दै हुनुहुन्छ, तपाईँको हृदयभित्र के भइराखेको छ, परमेश्वरले त्यसमा रुचि राख्नुहुन्छ। धेरै मान्छेको सोचाइ चाहिँ कस्तो छ भनेदेखि परमेश्वरले मेरो आत्मिक जीवनमा मात्र रुचि राख्नुहुन्छ, तर मेरो घरभित्र हुँदै गरेको भौतिक खाँचोहरूको उहाँलाई पर्वाह छैन। मेरो मनभित्र आउँदै र जाँदै गरेको विचारहरूसित उहाँलाई पर्वाह छैन। मेरो जीवनको खाँचोहरूसित उहाँ इन्ट्रेस्टेड हुनुहुन्न भने तपाईँलाई लाग्ला, तर परमेश्वरको प्रतिज्ञाले साह्रो मजाले भन्छ, उहाँले तपाईँको जीवनको डिटेलमा मन पराउनुहुन्छ, ध्यान दिनु मन पराउनुहुन्छ। तपाईँ जेबाट पनि भएर जाँदै हुनुहुन्छ त्यो सबै डिटेल परमेश्वरलाई थाहा पनि छ अनि परमेश्वरले त्यसमाथि इन्ट्रेस्ट पनि राख्नुहुन्छ। तपाईँले मत्ती 7 अध्यायको 9 देखि लिएर 11 पदमा हेर्नुभयो भनेदेखि यो विचारलाई पुष्टि भएको भेटाउनुहुन्छ। पढाउनु सबैले। तिमीहरूमध्ये कुन मानिस होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा त्यसलाई साँप देला? यसकारण तिमीहरू दुष्ट भएर आफ्ना छोराछोरीहरूलाई असल चिज दिन जान्दछौ भने स्वर्गमा हुनुहुने तिमीहरूको पिताले उहाँसँग माग्नेहरूलाई कति बढी असल चिज दिनुहुनेछ। तिमीहरूमध्ये कुन चाहिँ बाबु होला जसको छोराले रोटी माग्दा ढुङ्गा देला, या माछा माग्दा के देला? साँप देला। आज बिहान मैले बसेर यसो सोच्दै थिएँ मेरो नानीहरूको बारेमा। मेरो नानीहरूलाई म राम्रो कुरा दिन चाहन्छु, राम्रो लगाओस् भन्ने इच्छा गर्छु, राम्रो खाओस् भन्ने इच्छा गर्छु। अनि बाबु र आमाको रूपमा म र मेरो श्रीमतीको कोसिस नै के हो, उनीहरूले मागेका सबै कुरा उनीहरूलाई जुटाउँ। वचनले के भन्छ भनेदेखि नि, तँ संसारको बाउ त त्यस्तो छस् भने म झन् कस्तो छु होला भन्ने नि। परमेश्वरले तपाईँलाई असल चिज दिन मन पराउनुहुन्छ। परमेश्वरले तपाईँको आत्मिक खाँचो मात्र होइन, तपाईँको भौतिक खाँचो पनि असल तरिकाले जुटाउन मन पराउनुहुन्छ। उहाँले तपाईँको खाँचोलाई सही तरिकाले पुरा गर्नमा परमेश्वरले इन्ट्रेस्ट राख्नुहुन्छ, असल थोक दिन मन पराउनुहुन्छ। परमेश्वरको टेस्ट कस्तो छ? असल छ। परमेश्वर संसारको बाबुभन्दा नै कता हो कता बेटर हुनुहुन्छ। उहाँले तपाईँलाई असल चिज प्राप्त गरेको चाहनुहुन्छ। धेरै मान्छेको मनमा सोचाइ चाहिँ कस्तो छ भनेदेखि क्रिस्चियन भएपछि चाहिँ हामीले राम्रो राम्रो कुराका लागि प्रार्थना गर्नु चाहिँ पापमय हो भन्ने नि। त्यसले गर्दा हामीले ठुलो कुरा परमेश्वरलाई माग्नु हुँदैन, राम्रो लुगा माग्नु हुँदैन, किनकि त्यो के हो जस्तो लाग्छ, पापमय हो जस्तो लाग्छ, बरु नमागी नै किन्नुपर्छ जस्तो लाग्छ है त। राम्रो खाने इच्छा गर्नु सही होइन भन्ने, राम्रो घरमा बस्ने इच्छा गर्नु ठिक होइन भन्ने। परमेश्वरले तपाईँलाई असल तरिकाले पहिराउन चाहनुहुन्छ। बाइबलमा सुलेमानको दरबारमा काम गर्ने नोकरहरूको विवरण दिएको छ। ती नोकरहरूलाई राजाको सेवामा खट्दाखेरि जुन लुगा दिइन्थ्यो, त्यो लुगा देख्दाखेरि चाहिँ शिबाकी रानी चाहिँ छक्कै परेको छ। अनि बाइबलले चाहिँ के भन्छ भनेदेखि नि, उहाँ चाहिँ सुलेमानभन्दा महान हुनुहुन्छ। परमेश्वर तपाईँलाई कति असल तरिकाले पहिराउन चाहनुहुन्छ, कति असल तरिकाले दिन चाहनुहुन्छ। यसर्थ परमेश्वर तपाईँको जीवनको सानो सानो कुरामा परमेश्वरले इन्ट्रेस्ट राख्नुहुन्छ। तपाईँले भजन सङ्ग्रह 103 को 5 पदलाई पनि हेर्नुभयो भनेदेखि यसरी लेखेको भेटाउनुहुन्छ, जसले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। साह्रो मजाको छ है त। उहाँले तेरा इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ। तैँले उत्तम इच्छा गर, उत्तम कुराको इच्छा गर, अनि उहाँले तँलाई तृप्त पार्नुहुन्छ। छेउको साथीलाई भन्नुहोस् न, राम्रो कुराको चाहना गर्नुहोस्। तपाईँ आजको दिन अभावबाट भएर जाँदै हुनुहुन्छ, कोही बात छैन। जिन्दगीको सुरुवात अभावबाटै भएको होला। तपाईँको जीवनमा तपाईँले ठुलो ठुलो कुराहरूलाई उपभोग गरिराख्नु भएको छैन। आजको दिन साधारण जीवनबाट नै सुरु गर्दै होला। तर परमेश्वरको इच्छा छ तपाईँलाई त्यसमा राख्नु होइन, त्यहाँदेखि माथि लैजानु हो। आज हामी प्रार्थना गरौँ, परमेश्वरले तपाईँलाई ठुलो कुरा इच्छा गर्ने मानिस बनाओस्। सेवकाईको बारेमा सोच्दाखेरि पनि तपाईँले नि ठुलो कुरा सोच्ने आदत बसालौँ। छोराछोरीको भविष्यको बारेमा सोच्दाखेरि तपाईँले ठुलो कुरा, उत्तम इच्छा, उत्तम कुरा चाहना गर्ने व्यक्ति परमेश्वर तपाईँलाई बनाओस्। तपाईँको परिवारको बारेमा चाहना गर्दाखेरि पनि परमेश्वरले तपाईँलाई ठुलो कुरा इच्छा गर्ने आँट प्रदान गरून्। हामी कोही कोही बेला जीवनको अभावको बीचबाट छिरेर आउँदै गर्दाखेरि नि जहिले नि के मात्र आँट गर्ने मान्छे हुन्छौँ? सानो कुरा मात्र, सानो कुरा मात्र, सानो कुरा, सानो कुरा, सानो कुरा। तर परमेश्वरले तपाईँलाई नि उत्तम कुराको इच्छा गर्ने मान्छे बनाउन चाहनुहुन्छ। अनि त्यसलाई परमेश्वरले पुरा पनि गर्नुहुन्छ। उहाँ तपाईँको जीवनको डिटेल्समा इन्ट्रेस्ट राख्नुहुन्छ। तपाईँले यो भजन सङ्ग्रह 103 को 5 पदलाई फेरि पढौँ, तर यति बेला चाहिँ हामी गुड न्युज बाइबलबाट पढौँ। माथि आएको छ, पढौँ न एकसाथमा। He fills my life with good things so that I stay young and strong like an eagle. साह्रो मजाको पहिलो लाइन फेरि पढौँ न। He fills my life with good things. परमेश्वरको इच्छा छ तपाईँको जीवनलाई असल थोकहरूले भरिदिनु, राम्रो थोकहरूले भरिदिनु। छेउको साथीलाई भन्नुहोस्, यो मेरो अधिकार हो। इच्छा गरौँ, विश्वास गरौँ, यो परमेश्वरको योजना हो तपाईँको जीवनको लागि। परमेश्वरले हाम्रो जीवनमा जुन सानो सानो कुराहरूमा इन्ट्रेस्ट राख्नुहुन्छ नि, त्यो कुराहरूतर्फ परमेश्वरले लैजाँदै गर्दा जहिले पनि तपाईँलाई फैसलाको मुखमा पुर्याउनुहुन्छ। तपाईँले विश्वासमा फैसला लिँदै गर्दाखेरि परमेश्वरको मार्गदर्शन, परमेश्वरको प्रम्प्टिङलाई चाहिँ सुन्नु आदत बसाल्नुभयो।
अनि तपाईँले त्यसमाथि पाइला उचाल्नु चाहिँ तपाईँले सिक्नु चाहिँ भयो भनेदेखि नि परमेश्वरको बाटो हेर्नेहरूलाई कुनै पनि उत्तम कुराको अभाव हुँदैन। तपाईँले परमेश्वरको घरको बेस्ट कुरा खानुहुन्छ, परमेश्वरको घरबाट आउने बेस्ट कुरामा तपाईँ जिउनुहुन्छ, किनकि परमेश्वरले तपाईँको खुट्टालाई चाहिँ टिपेर सही ठाउँमा राखिदिनुहुन्छ। उहाँले तपाईँको पाइलालाई सही ठाउँमा पर्ने आज्ञा गर्नुहुन्छ। अनि वास्तवमा तपाईँको खुट्टाले टेक्ने ठाउँ परमेश्वरले अगाडिबाटै तयार गरिसक्नु भएको छ। परमेश्वरसितको सेन्सिटिभिटी चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। उहाँले तपाईँलाई पाइला उचाल्नु सिकाउँदै गर्दाखेरि तपाईँले त्यसलाई सिक्नु चाहिँ भयो भनेदेखि तपाईँले कहिले पनि मिस गर्नुहुन्न। तपाईँले भजन 37कै यो अहिले पढेकै पदको 31मा यसरी लेखेको भेटाउनुहुन्छ, त्यसको हृदयमा परमेश्वरको व्यवस्था हुन्छ, त्यसको खुट्टा कहिले चिप्लँदैन। एउटा कुरा याद राखौँ, मान्छेको इच्छालाई मात्रै यदि हामीले फोकस गऱ्यौँ भनेदेखि चाहिँ मिसगाइड हुन्छौँ। किनकि कति बेला उत्तम कुराको चाहना गर्दा गर्दै शारीरिक अभिलाषामा गयौँ थाहा हुँदैन। परमेश्वरले मलाई मिठो खाएको देख्न चाहनुहुन्छ भन्ने कुरालाई हामीले ब्यालेन्समा चाहिँ राखेनौँ भनेदेखि नि खानु चाहिँ तपाईँको लागि के हुँदै जान्छ? बन्धन हुँदै जान्छ। यो कुरालाई हामीले चाल पाउनु जरुरी छ। परमेश्वरले मलाई असल थोक लगाएको देख्न चाहनुहुन्छ भन्ने कुरा एकापट्टि परमेश्वरको योजना हो, तर त्यसलाई सन्तुलित चाहिँ राखेनौँ भनेदेखि नि हामी धेरैचोटि फ्यासनको लस्टमा जिउने मान्छे हुन्छौँ। अरूको भन्दा डिफ्रेन्ट आफ्नो फेसन स्टेटमेन्ट राख्न चाहन्छन्। त्यति बेला चाहिँ लुगा चाहिँ हाम्रो जीवनको लागि के बन्दछ? बन्धन बन्दछ। खानेकुरा हाम्रो जीवनको लागि बन्धन बन्दछ। असल घरको इच्छा गर्नु गलत होइन, तर तपाईँले यसलाई सन्तुलनमा राख्नु भएन भने कति बेला चाहिँ हामी शारीरिक अभिलाषाभित्र पस्यौँ हामीलाई थाहा हुँदैन। यसर्थ कति मान्छेको जीवन नि राम्रो परमेश्वरबाट आएको उत्तम कुरालाई समात्नुबाट सुरु भएको, तर पछि गएर ती उत्तम कुराहरू चाहिँ उसको जीवनको लागि लस्ट भए, बन्धन भएर त्यसैले उसको जीवनलाई चाहिँ पतनतर्फ लगेको छ। त सन्तुलन चाहिँ अब कहाँनिर चाहिँ छ त? किनकि दुईवटा एक्सट्रिम छ है। एकापट्टि कतिवटा मानिसहरूको विचारधारा चाहिँ के छ, परमेश्वरले हामीलाई उत्तम कुरा दिन मन पराउनु हुन्न, दुःख भोगेको देख्न चाहनुहुन्छ, कष्ट भोग्नु परमेश्वरको इच्छा हो। अर्कोपट्टि एउटा यस्तो खालको एक्सट्रिम छ जुन एक्सट्रिमले भन्छ परमेश्वरले हाम्रो जीवनमा असलै थोक मात्रै ल्याउन चाहनुहुन्छ। त दुईटाको सन्तुलन चाहिँ कहाँनिर चाहिँ हुन्छ त भन्दाखेरि भजन सङ्ग्रह 37:31 त्यसको हृदयमा परमेश्वरको व्यवस्था हुन्छ, त्यसको खुट्टा चिप्लाउँदैन। यसर्थ सबै कुराको जगमा चाहिँ के आउँदछ? तपाईँको हृदयमा परमेश्वरको वचन र परमेश्वरको सत्यताले भरिनु। परमेश्वरको वचनले चाहिँ जब हामी मेडिटेट गर्ने मान्छे हुन्छौँ, हृदय चाहिँ परमेश्वरको वचनले जब भरिन्छ, त्यति बेला परमेश्वरको वचनले तपाईँलाई भित्रबाट जुन इच्छा दिन सुरु गर्दछ, ती इच्छाहरू चाहिँ परमेश्वरबाट आएको इच्छाहरू हुँदछ, परमेश्वरको वचनले गाइड गरेको इच्छाहरू हुँदछ। हृदय चाहिँ परमेश्वरको व्यवस्थाले, परमेश्वरको वचनले चाहिँ भरिएको छैन भनेदेखि उत्तम कुराको चाहनाले चाहिँ तपाईँलाई कति बेला चाहिँ चोर बाटो लग्यो के हुँदैन, थाहा हुँदैन। यसर्थ आज हामी प्रार्थना गरौँ, प्रभु जब म फैसलाको मुखमा पुगेको हुन्छु, मेरो हृदयलाई तपाईँको वचनले भरिदिनुहोस्। म तपाईँको वचनमा जिउन चाहन्छु। हरेक फैसलाहरू जब मैले लिन लागेको हुन्छु, मेरो फैसलाहरूलाई चाहिँ नि तपाईँको वचनले सोसिएको फैसलाहरू हुन तपाईँले सहायता गर्नुहोस्। अनि तपाईँको हृदय जब परमेश्वरको व्यवस्था र परमेश्वरको वचनले भरिन्दछ, परमेश्वरको वचनले तपाईँलाई उत्तम कुरालाई उपभोग गर्दै गर्दा तपाईँलाई लस्टमा जानदेखि रोक्दछ। तपाईँको हृदय चाहिँ परमेश्वरको व्यवस्थाले चाहिँ भरिएको जब हुँदछ, तपाईँले परमेश्वरको घरबाट आएको उत्तम कुरालाई उपभोग गर्दै गर्दा सेन्सुअलिटीले ड्राइभ हुनदेखि तपाईँ र म रोकिँदै गरेको हुन्छौँ। यसर्थ परमेश्वरको व्यवस्थाले चाहिँ हाम्रो हृदय भरियो भनेदेखि नै हाम्रो खुट्टा कहिले पनि चिप्लाउँदैन।
तपाईँले व्यवस्था 28:13 पनि खोल्नुहोस् न। मैले आज तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूका परमेश्वरको आज्ञाहरूमा ध्यान दिएर ती होसियारी साथ पालन गर्यौ भने परमप्रभुले तिमीहरूलाई पुच्छर होइन तर शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। साह्रो मजाको कुरा के छ? मैले आज तिमीहरूलाई दिएको परमप्रभु तिमीहरूको परमेश्वरको आज्ञाहरूमा ध्यान दिएर होसियारी साथ पालन गर्यौ भनेदेखि पहिलो भाग तपाईँले के देख्नुहुन्छ भने परमेश्वरको आज्ञाहरूमा ध्यान दिनु अनि त्यसलाई होसियारी साथ पालन गर्नु। सबै कुरा चाहिँ नि परमेश्वरको वचनलाई समात्नुबाट सुरु हुँदछ। तपाईँले परमेश्वरको वचनलाई चाहिँ ध्यान दिनुभयो, मेडिटेट गर्नुभयो, विश्वास गर्नुभयो अनि तपाईँले त्यसलाई विश्वासमा जिउन चाहिँ सुरु गर्नुभयो भनेदेखि परमेश्वरको वचनमा जिउनुले चाहिँ तपाईँलाई केमा लैजाँदछ? उहाँले तिमीहरूलाई पुच्छर होइन तर के तुल्याउनु हुनेछ? शिर तुल्याउनु हुनेछ। तिमीहरू सधैँ टुप्पामा हुनेछौ, कहिले फेदमा पर्ने छैनौ। छेउको साथीलाई भन्नुहोस् न, परमेश्वरले तपाईँलाई शिखरमा राख्नुहुन्छ, परमेश्वरले तपाईँलाई शिर तुल्याउनुहुन्छ। याद राख्नुहोस्, परमेश्वरको इच्छा छ तपाईँलाई शिर तुल्याउनु। यसो त तपाईँको जीवनको लागि, तपाईँको व्यवसायको लागि, मण्डलीको लागि, तपाईँको छोराछोरीको लागि तपाईँले विश्वासमा पत्याउनु सुरु गर्नु जरुरी छ कि मेरा नानीहरू चाहिँ के हुन्छन्? शिर हो, पुच्छर होइन। आमेन भन्नुहोस् न। उहाँले मेरो परिवारलाई, मेरो जीवनलाई शिखरमा राख्नुहुन्छ। यो चाहिँ परमेश्वरको इच्छा हो, फेदमा होइन। तर यो चाहिँ जहिले पनि केबाट चाहिँ सुरु हुँदछ भने परमेश्वरको वचनलाई मेडिटेट गर्नु अनि विश्वासमा त्यसलाई पालन गर्नुबाट सुरु हुँदछ। जो पनि तपाईँले परमेश्वरको प्रतिज्ञालाई विश्वासमा समात्नुहुन्छ नि, त्यो प्रतिज्ञाले तपाईँलाई उचाल्न पर्ने पाइलाहरू क्लियरली देख्ने ठाउँमा स्वाट्टै पुर्याउन सुरु गर्दछ। चाहिँ धेरै मान्छेहरूले नि परमेश्वरले जुन पाइला तपाईँहरूलाई उचाल्न लाउँदछ त्यसलाई मिस गरेको एउटा कारण चाहिँ के हो भनेदेखि यो अर्डर चाहिँ उल्टा छ। यो अर्डर चाहिँ किन चाहिँ उल्टा छ भनेदेखि पहिला चाहिँ के आउनुपर्ने हो? परमेश्वरको आज्ञामा ध्यान दिनु र होसियारी साथ पालन गर्नु आउनुपर्ने हो। तर पहिला के आउँदैछ? म शिर हुन्छु, पुच्छर होइन। परमेश्वरले मलाई शिखरमा राख्नुहुन्छ, फेदमा होइन। अनि यो अगाडि आएको कारणले गर्दा नि एङ्जाइटीले, चिन्ताले, स्ट्रेसले मान्छेलाई ड्राइभ गरेको कारणले गर्दा उनीहरूले परमेश्वरले उनीहरूलाई जुन स्टेपतर्फ डोर्याउन खोज्नुहुँदैछ त्यसलाई उनीहरूले मिस गरिराखेको छ। अनि त्यो हामीले लिएको गलत पाइलाको परिणामले जीवनमा धेरै गम्भीरता साथमा कतिले भोगिराख्नु भएको छ। तर आज बिहान मैले भजन सङ्ग्रह 37 पढ्दै थिएँ। जब 24 पदमा आइपुग्यो नि मलाई के भयो भन्नुहोस् त, एक प्रकारको ठुलो सान्त्वना मिल्न सुरु भयो। भजन सङ्ग्रह 37 को 24 पद हामी यो अन्तिम पढ्छौँ अनि त्यसपछि हामी अन्त गर्छौँ। त्यसलाई ठेस लाग्यो भने पनि त्यो लोड्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुनेछ। त्यसलाई भन्ने जुन मान्छेको कुरा गर्दैछ, अघि 23 पदमा कुरा गरेको धर्मी मान्छेको कुरा गरेको है त। अनि जिन्दगीमा कोही कोही बेला हामी मिस गरी पठाउँछ परमेश्वरको योजनालाई, तर बाइबलले साह्रो मजाले भन्छ, तपाईँ ठेस खाने ठाउँमा पुग्नुभयो, तपाईँले गलत गलत पाइला उचाल्नुभयो भने पनि परमेश्वरको प्रतिज्ञा चाहिँ के हो भनेदेखि म मेरो हातले तँलाई सम्हाल्छु र म तँलाई सही ठाउँमा फर्काएर ल्याउँछु। मलाई लाग्छ आजको दिन यस भवनभित्र नै थुप्रो रङ डिसिजन्सहरूलाई परमेश्वरले रिभोक गर्दै हुनुहुन्छ अनि तपाईँलाई सही ठाउँमा फैसला लिने दोबाटोमा नि परमेश्वरले तपाईँलाई वापस एकचोटि फेरि पनि फर्काएर लाँदै हुनुहुन्छ। तपाईँले यो खण्डलाई इङ्ग्लिसमा यसो हेर्नुभयो भनेदेखि यसरी लेखेको भेटाउनुहुन्छ।
न्यू किङ जेम्स भर्सनमा यसरी लेखेको छ, "Though he fall, he shall not be utterly cast down, for the Lord upholds him with his right hand." आज बिहान जब मैले यो वचनलाई पढ्दै थिएँ, मेरो भित्र ठुलो एन्करेजमेन्ट यसले के उत्पन्न गर्यो भनेदेखि नि, एउटा धर्मी मान्छेले जिन्दगीमा गलत फैसला लिएर ढल्यो नै भने पनि ऊ सधैँभरि ढलेर रहँदैन। परमेश्वरले उसलाई आफ्नो हातले फेरि उचाल्नुहुनेछ र फैसलाको सही ठाउँमा फर्काएर ल्याउनुहुनेछ। म यो कोठाभित्र आज यति बेला के महसुस गर्छु भनेदेखि नि, तपाईँले धेरैजनाले मिस गरेको दोबाटोमा तपाईँ वापस फर्केर आउँदै हुनुहुन्छ। त्यो दोबाटो तपाईँले वर्षौँ अगाडि चाहिँ नि गलत टर्न लिनुभएको थियो। तपाईँलाई आजको दिन लाग्ला कि मेरो पाइला परमेश्वरको तरिकामा मैले नउचाल्दाखेरि मैले परमेश्वरको योजनालाई मिस गरिपठाएँ। तर परमेश्वर तपाईँको पाइलालाई सही ठाउँमा राख्ने कुरामा मात्र कमिटेड हुनुहुन्न। तपाईँले इच्छा गर्नुभयो र पश्चाताप चाहिँ गर्नुभयो भनेदेखि नि तपाईँको फैसलालाई परमेश्वरले उचालेर सही ठाउँमा पुर्याउनको लागि पनि परमेश्वर कमिटेड हुनुहुन्छ। यति बेला म तपाईँहरूको लागि प्रार्थना गर्न चाहन्छु। केही पल आफ्नो आँखालाई बन्द गरौँ न ल।